जस्ता सुकै दिनहरू आउन्, जस्ता सुकै पदहरू आउन्, जस्ता सुकै प्रतिष्ठाहरू आउन्, जस्ता सुकै मानिसले सुनकै महल किन नबनाउन्, तर आमा भन्ने शब्द कहिले घुम्दैन। आमा भन्ने शब्दभन्दा ठुलो अरू शब्द कुनै हुँदैन। त्यसैले गर्दा नास्ति मातृ समा छाया, आमाभन्दा ठुलो संसारमा देवता कोही हुनुहुन्न। आमाभन्दा ठुलो संसारमा कुनै शब्द प्रिय छैन। वस्तुको बाख्राको पाठाले पनि म्या गर्छ, बाछोले पनि बा मा गर्छ। भनेपछि मानिसले मात्र हो बिर्सेको संसारमा सबै कुरा। मान्छेले चाहिँ यतिसम्म बिर्सिँदैछ, सन्तानै सन्तान हुने हजारौं सन्तानलाई एउटी आमाले माया दिन सक्छिन्, तर हजारौं सन्तानले एउटी आमालाई माया दिन नसकेका अवस्थाले आमाहरू सन्तान भएर पनि वृद्धाश्रममा रोइरहेका दृश्यहरू हामीले हिजो अस्ति पनि देखेका छौँ, भर्खरै हामीले हेरिरहेका छौँ। ठाउँ ठाउँमा हेर्दै जाँदा कैयौँ सन्तान भएर पनि आमाहरू वृद्धाश्रममा बस्नु परेको छ, रुँदै बस्नु परेको छ। अनि सन्तान नहुने आमाहरू कति खुसी भएर बाँचिरहनु भएको छ। यसैले गर्दा एउटी आमाले लाखौँ सन्तानलाई, जस्तोसुकै सन्तानलाई बराबरी माया दिन सक्ने, तर एउटी आमालाई कैयौँ सन्तानले, धेरै सन्तानले पनि माया दिन नसक्नाले संसार विक्षिप्त बन्दैछ। त्यो नहोस्। माता तीर्थ औँसीको यही शुभकामना। कुनै आमाले वृद्धाश्रममा बस्नु नपरोस्, कुनै आमाले धरतीमा दुःख पाउनु नपरोस्, यही कामनाका साथमा यो भजन।